मेरो आँसु बगिरहेको थियो क्या, म कतारबाट हेरिरहेको थिएँ होइन उहाँको, तर म आउँ जस्तो लाग्थ्यो क्या, चेपाङको छोरो होइन, आउँछु यो ठाउँमा, हामीले केही गर्नु पाए होइन, केही गर्ने एउटा चाहिँ उहाँको केही सहयोग गर्नु पाए एकदम के त्यो अवस्थामा
केही सहयोग गर्न पाए हुन्थ्यो कि है।
ल, हिजोको साथको लागि आज धन्यवाद।
भरतपुरमा चाहिँ एकदमै एकदम
हिजो मेरो लागि तपाईँ लड्नुभयो, आज तपाईँको लागि म लड्छु।
एकदम सर,
त्यसको लागि यो ठाउँ आएको, भाग्यले मलाई यो ठाउँ जुराएको छ। सबैले चुनौती भनेको छन्, म अवसरको रूपमा यसलाई परिणत गर्छु, काम गर्छु, काम गर्छु। अब
एकदम खुसी छु सर। आज नि त्यहाँ तल मन्दिरमा हाम्रो यो एकादशीमा फेरि ठुलो मेला लाग्छ, पुर्खाउदेखिको लाग्ने ठाउँमा बारबेर गर्दै थिएँ म।
ए
अनि ट्याक्कै तपाईँसँग हो के अरे रवि भन्नुभयो, अब रवि भने त रवि कुमार चेपाङ पनि छ यहाँ त, अब कार्यक्रम गर्ने होइन, ऊ पो हो कि भनेर को रवि भनेको पत्रकार रवि, ट्याक्कै उहाँलाई सम्झेँ मैले, ए ल ल हामी आयौँ भने उहाँ हामी सबैजना चाहिँ हामी त्यहाँ मन्दिरमा समर्पण गर्नु छोडेर हामी यहाँ आयौँ।
ए हामीसँग त हाम्रो त चेपाङ पनि उम्मेदवार हुनुहुन्छ नि, चेपाङ उम्मेदवार पनि हाम्रो उम्मेदवारमा राखेको छ।
खुसी लाग्यो तपाईँ यो ठाउँमा आउनुहुन्छ,
हो,
तपाईँ यो ठाउँमा आउनुहुन्छ भने मैले सोचेको थिएन, आज देख्न पाउँदा एकदमै धेरै खुसी लागेको छ, एकदम खुसी लाग्छ।
हस् हस्, धेरै धन्यवाद तपाईँलाई। मलाई पनि अलिकति म चुनौतीसँग लडिरहने बानी हो। यो ठाउँ मान्छेले भन्दा चितवन भन्दाखेरि त खालि सहर मात्र सम्झिन्छ नि त होइन। चितवनमा त्यही क्षेत्र, अझ मेरै निर्वाचन क्षेत्रभित्र यस्तो दुर्गम, कर्णाली भन्दा पनि दुर्गम लाग्यो। म त कर्णालीमा धेरैपट्टि गएको छु, लाग्यो ठाउँ होइन।
मलाई विश्वास छ उहाँप्रति मलाई एकदमै यति धेरै विश्वास छ होइन, अरूले गरून् नगरून् त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर तपाईँको नामले भन्दा नि तपाईँको कामले हामीले एकदमै प्रायः नेपालमा सबैले विश्वभर सबैले चिनिसक्नु भएको, तपाईँले बताइराख्नु पर्दैन बुझ्ने मान्छेलाई, पक्कै पनि हाम्रो गाउँको सबै दाजुभाइ दिदीबहिनीहरूलाई नि उहाँले बताइराख्नु पर्दैन। इन्टरनेट खोल्नेहरूले त होइन, रेडियोहरू सुन्नेहरूले त उहाँको कामले नै के
मलाई फेरि यसो भन्छ नि त, गाउँतिर तपाईँलाई चिन्दै चिन्दैन, कहाँ त भोटै दिँदैन तपाईँलाई भनेर भन्छ मलाई कतिले।
होइन, इन्टरनेट खोल्नेहरूलाई त सबैले थाहा छ नि त, अहिले त इन्टरनेट त सबैतिर जान्छ होइन, मान्छेको भाषणले होइन क्या, एक प्लेट मासुले होइन, उहाँको चाहिँ एउटा काम देखेर नै मलाई एकदमै के अरूलाई कस्तो लाग्छ होइन, उहाँले खासै वास्तवमा भाषण छोडिराख्न आवश्यकता पनि छैन, उहाँको विशेष गरी जरुर उहाँको काम देख्नेले त्यसै पनि उहाँलाई भोट दिनुहुन्छ, यति चाहिँ ग्यारेन्टी लिन्छ।
हो, हस् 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 हस्, धन्यवाद। काम गरेर आएको मान्छे हो, त्यो त म छोड्दिनँ। मैले गरेको काम मैले जिते पनि नजिते पनि म जतिन्जेल रहिरहन्छु, म काम गर्न छोड्दिनँ होइन। आफ्नो काम निरन्तर गर्ने हो, बाँकी नबुझ्नेहरूलाई तपाईँहरूले भनिदिनु पऱ्यो, बुझाउनु पऱ्यो होइन त।
त्यो त ओके सर, म सबैलाई कोअर्डिनेसन गर्छु सर है। जे मबाट गर्नुपर्ने सहयोग हजुरलाई गर्छु सर, किनभने हजुर जस्तो युवा आउनु भएको छ र के गर्नुको लागि नै आउनु भएको छ त्यो लाग्छ सर मलाई चाहिँ।
हस्, हो, हजुर, हस्,
जे होस् अब बाटोघाटोदेखि लिएर सबै कुरा होइन सर।
देखेको छु मैले। म झुटो आश्वासन दिन्न, गर्न सकिने काम समय तोकेर भन्छु।
ठिक हो सर।
एउटा सांसदको काम र एउटा पालिका प्रमुखको काम अथवा वडा अध्यक्षको काममा फरक छ, तर मेरो क्षेत्रमा त्यसको सबै समन्वय गर्ने काम मैले गर्नुपर्ने हुन्छ।
छ सर, छ।
मैले कानुन बनाउने ठाउँ हो संसद भनेको। त्यो कानुन भनेको हामी सबैको जीवनस्तर उकास्नका लागि आवश्यक कानुन बनाउने ठाउँ हो। भएको चिजको लागि पालना गराउनलाई पनि र त्यसलाई चाहिँ खबरदारी गर्ने एउटा जिम्मेवारी हुन्छ होइन। म आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाउँछु।
हजुर
मलाई यहाँको थाहा थियो, म देशैभरिको यस्ता समस्याहरू हेर्दै आएको मान्छे। मेरो लागि यो ठाउँ फरक हो, तर यो विषय नौलो होइन, मैले बुझेको छु होइन।
हो, ठिक हो सर, ठिक हो। अब
ठाउँ नौलो होला तर विषय अब ठाउँ पनि नौलो रहेन, मेरो ठाउँ हो। म चुनाव अगाडि कति ठाउँ जान्छु मलाई थाहा छैन, चुनावपछि म हर घरको समस्या बुझ्ने एउटा संयन्त्र बनाउँछु।
हो सर, हुन्छ सर,
यहाँको हर समस्या अब मेरो समस्या हो।
हुन्छ सर। अब यदि केही समस्या छ भने हजुरलाई कन्ट्याक्ट गरौँला अरू अनुसार।
हस्, हामी सँगै बसेर हामी एउटा योजना बनाउने
यो त यसो यो स्थितिमा यो वर्ष यो गरौँ, अर्को स्थितिमा यो वर्ष गरौँ भनेर कोअर्डिनेसन अनुसार गयो भने
हो, त्यसरी जाने। किनभने गाउँमा हेर्नुहोस्, एउटा के समस्या छ भने हामीले के बुझ्नुपर्छ भने अब एउटा घर त्यहाँ डाँडामा छ, अर्को तल छ, अनि अब हुनसक्ला एकीकृत बस्तीको अवधारणाले पो राम्रो हुन्छ कि होइन।
हजुर हो सर, ठिक हो सर,
एउटा त्यस्तो किसिमको धेरै हामी संसारभरिका यस्ता गाउँहरू कसरी डेभलप भएका छन् त्यो मोडलबाट सिक्छौँ नि, ल्याउँछौँ नि, प्लानिङ गर्ने।
ठिक हो सर। त्यो त हो सर,
तपाईँलाई र मलाई पो नआउला, जान्ने मान्छे त ल्याउन आउँछ नि हामीलाई।
त्यो त आउँछ सर, आउँछ।
ल हेर त, ए हेरिदेऊ त कसरी गर्न सकिन्छ, धेरै चिज गर्न सक्छौँ नि त हामी होइन।
हुन्छ हुन्छ, होस्, ठिक हो सर,
जसरी पनि यहाँको जनजीवन माथि जानु पर्यो, यहाँको बालबालिकाले राम्रो शिक्षा पाउनु पर्यो, यहाँको मान्छे स्वास्थ्य सुविधाबाट वञ्चित हुनु भएन।
हुनु पऱ्यो।
त्यसको लागि के गर्नुपर्छ, जे गर्नुपर्छ त्यो गर्ने।
हुन्छ सर,
त्यो कति केही मलाई थाहा छ, केही तपाईँलाई थाहा छ, केही अरूलाई थाहा छ, र केही चाहिँ मान्छेहरू छन् संसारभरि छन् यस्ता मान्छेहरू जसले यही काम त गर्छन् नि, कसरी एकीकृत बस्ती बनाउने, डाँडा पाखामा भएको विकासलाई गाउँलाई सहरसँग कसरी जोड्ने, त्यहाँ रोजगारीको सिर्जना कसरी गर्ने, यो त जान्नेको, पढेको, बुझेको र गरेको मान्छेहरू संसारभरि छन्।
छन् सर।
हाम्रो नेपालीहरू छन्।
हजुर सर।
मेरो साथीहरू कतिजना हुनुहुन्छ कि काम गरिरहनु भएको छ विदेशमा, मैले उहाँहरूलाई सुरु गरिसकेको छु।
हजुर
मैले जिते पनि नजिते पनि काम गर्नुपर्छ भनेर कतिजनालाई भनिसकेँ।
ठिक हो सर।
कतिजना एउटा टोलीले इजरायलको हेर्दैछ कृषिको लागि, अर्को एउटा टोली त जापानमा जानुभएको छ त्यहाँको हेर्नको लागि, त्यहाँ पनि त गाउँ छन् नि, डेभलप गरेका छन् नि।
छ हजुर
त्यसले गर्दा हामी गर्ने, मजाले काम गर्ने, यसपालि कोसिस गर्ने, इमान्दार भएर सक्छौँ।
हुन्छ सर, हुन्छ सर। त्यो त सफल पनि हुन्छ सर, यदि कोसिस नै गर्नु।
एउटा रवि सर भाइको कुरा
हजुर
हजुर
यो कस्तो भने भौगोलिक अवस्थाले यो चाहिँ नि चेपाङै चेपाङ बस्ती यो 3 घर मगर छन् र यो 2 नम्बर वार्डमा पऱ्यो होइन, हामी 1 नम्बर वार्डमा पऱ्यो।
हजुर, हो हो
बिचराहरू चाहिँ नि स्वास्थ्य समस्याको बारेमा के हाल्छ भने उहाँहरूको भनेको टाढा छ, उहाँ काउले पुग्नुपर्छ, यहाँबाट 2-2.5 घन्टा मिनिमम पनि त्यति लाग्छ हो क्या भाइ हिँड्नेलाई।
हो हो।
त्यो एउटा स्वास्थ्य एउटा शाखा चाहिँ अनिवार्य छ यहाँ, किनभने
म यस्ता चिजहरूको एउटा लिस्ट बनाउन लागिरहेको छु। यहाँ काम गरेका केही साथीहरू हुनुहुन्छ, स्थानीय तपाईँहरू हुनुहुन्छ। अहिले मैले मेरो सोच समझले चारवटा कुरा भनिदिएर फालिदिएर हुँदैन नि त।
त्यो हुँदैन।
मैले त टाइम सही समय यति लाग्ने सहित भनिदिनु पऱ्यो नि त। हामीलाई 10वटा कुरा चाहिएको छ भने कुनै कुरा पहिला, कुनै कुरा 10मा चाहिन्छ। 10 नम्बरमा के, 1 नम्बरमा के, त्यो तपाईँहरूसँग बसेर छुट्याउँछु म।
1 नम्बर
हामी सबै बस्ने। अब तपाईँहरूले मसँग टिममा बसेर, समूहमा बसेर काम गर्नुपर्छ। म चाहिँ फेरि काम नगर् ल तेरो जिम्मा भन्नु भने म मान्दिनँ।
त्यसरी हुँदै भएन नि।
मसँग तपाईँहरू पनि काम गर्नुपर्छ, म पनि काम गर्छु, तपाईँले नै मसँग बसेर काम गर्नुपर्छ। काम गर्नुपर्दाखेरि इमान्दारी हुन्छ। मसँग लोभ राखेर मान्छेले काम गर्न सक्दैन, म केही पनि दिन सक्दिनँ। म एउटा यो ठाउँको विकासको लागि एउटा राम्रो योजना, खाका, नियम कानुन ठिक छैनन् भने ठिक गर्ने ठाउँमा बसेर त्यसको समन्वय गर्ने हो। अब मसँग कसैले पैसाको आश गर्ला, मसँग खानेकुराको आश गर्ला, त्यो म सक्दिनँ, हो कि होइन? त्यो म सक्दिनँ। तर आज हामीले सुरुवात गरेको चिजले भोलिको दिनमा
खासै खालि पैसा दिएर खाना दिएर विकास हुने हो त होइन नि त सर, होइन?
त्यो सक्दैन, मैले त्यो म गर्न पनि सक्दैन। त्यो चिज मबाट हुँदै हुँदैन, कहिल्यै पनि हुँदैन। मलाई भोट नहुँदै पनि केही फरक पर्दैन, तर मबाट नहुने चिज मबाट हुँदैन, होइन?
ए हजुरलाई अर्को कुरो लिफ्टिङ गरेर पानीमा ल्याउनु भएको छ होइन, त्यो समस्या छैन।
हो, म यसमा काम गर्ने हो। हो, पानीमा, विद्यालयमा, रोजगारीमा,
अब शिक्षा
स्वास्थ्य
होइन, स्वास्थ्यमा। अब यहाँ उत्पादन यहाँबाट गाडी बाटोबाट लिएर जानुपर्छ। यहाँको उत्पादन बर्खामा गाह्रो छ, योपालि दसैँमा कति पानी पऱ्यो, अनि यहाँको उत्पादन चाहिँ खेर जान्छ।
अनि
बाहिरको उत्पादन यहाँबाट तल हामी फिसलिङमा त सामान यहाँबाट जान्छ नि त, होइन? यहाँबाट सामानहरू धेरै जान्छ। अब बाटो अप्ठ्यारो भएपछि त जान सक्दैन, नभएपछि त हाम्रो त उत्पादन त कुहिने भयो, बाटोमा फाल्यो।
त्यो त सक्दैन। अनि पर्यटनलाई पनि विकास हुन्छ,
अनि अरे हो, म चाहिँ त्यो विषयमा ल्याउनु हो, यो पर्यटन
पर्यटन अर्को, होइन, कति
पर्यटन विकास
व्यवसायमा अब म सामान्य
धेरै चिजहरू छ। यी सबै चिजमा चाहिँ म दिगो, आजको भोलि आउँदैन, म काम गर्ने, त्यसमा तपाईँहरूले मलाई सघाउने, हामी दुईजना एकअर्कालाई सहयोगी भएर काम गर्ने।
त्यो त एकदम सर।
जो जुन दलको भए पनि नमस्ते सलाम, केही फरक पर्दैन मलाई। के बात हो त्यही बात जिन्दाबाद, तपाईँको बात जिन्दाबाद। तर आधारभूत कुराहरूमा कुनै वाद सिद्धान्त, पार्टीको झन्डा, मेरो पार्टीको झन्डा पनि उहाँ पर राखेर आउँछु, तपाईँको पार्टीको झन्डा नि घरतिर राखेर आउनुहोस्। मसँग पार्टीको कुरा चल्दैन, विकासको कुरा चाहिँ गर्ने।
विकासको कुरो चाहिँ गर्नुपर्छ।
जुनसुकै पार्टीको भयो भने कहाँ जानु पऱ्यो, कसो घरमा जानु पऱ्यो, कुन डाँडामा जाने जाउँ, म आउँछु, काम गर्छु। तर पार्टीको कुरा म यो पार्टीको त्यो पार्टीको भन्नुभयो भने म पार्टीको होइन। काम गर्नलाई, राजनीति गर्नलाई पार्टी चाहिन्छ, तर देश बनाउन पार्टीभन्दा माथि उठ्नुपर्छ, होइन त? जो जुनसुकै पार्टीमा छ आफूलाई सम्मान गर्ने, तपाईँको पार्टीलाई मेरो सम्मान, मेरो पार्टीलाई पनि तपाईँले सम्मान गर्नु भए राम्रो, नगरे पनि केही छैन, गर्नैपर्छ भन्ने छैन, म गर्छु। तर काम गर्ने कुरामा चाहिँ बाधा अडचन हाल्नु भएन, रोक्नु भएन। फलानु पार्टीले यहाँ काम गरिदियो भने त यसले जितेर यहाँ विकास गरिदियो भने त फेरि यसले चुनाव जित्छ भन्यो भने फरक पर्दैन। चुनाव तपाईँ नै जित्नुहोस् बरु, काम गर्ने हो भने म चुनाव पनि लड्दिनँ। अर्को कोही आओस्, म काम गर्छु भनोस्, तपाईँ र म बसौँ, म किन लड्नु पऱ्यो, उसै लडोस्। काम चाहियो हामीलाई त, नगरेको भएर आउनु पऱ्यो त हो नि।
अब हाम्रो यो कृषि उत्पादनमा यो तरकारी खेतीमा
हो, मैले त दुर्गममा अस्पताल बनाएर आएको मान्छे हो, तपाईँहरूले थाहा पाउनु भएको छ, उहाँले हेर्नु भएको छ।
मैले अघि सुने होइन, त्यो भएर
हामी त्यस कारणले लगभग अब दूरीका हिसाबले त होइन, तर यो पनि एकदमै धेरै, यो त मैले लगभग कर्णालीको झल्को पाएँ यहाँ, किन अब कर्णालीमा धेरै पटक गएको, त्यहाँ काम गरेको होइन, चितवनको कर्णाली नै पाएँ मैले त यसलाई त, होइन।
कराली, कर्णाली, चितवनको कराली
अब एउटा सौन्दर्यता हेर्नुपर्छ नि त, होइन माउन्टेन कति ठाउँ छ होइन।
त्यही यस्तो चाहिँ सुन्दर ठाउँमा छ। अनि यो बत्ती मुनिको अँध्यारो भयो होइन, यस्तो हिमाल भएको ठाउँमा, यस्तो ठाउँमा यो यस्तो गरिबी
म एउटा सानो पर्यटनपट्टि काम गर्ने मान्छे भएर क्या, पर्यटन व्यवसायबाट नि त रवि सर एउटा आर्थिक उन्नति हुन्छ नि, हुन्न?
किन नहुने?
पर्यटन व्यवसाय यहाँदेखि ठ्याक्कै सिराइचुली हुँदै शक्तिखोर हुँदै सौरासम्म कनेक्सन गर्न पायो भने अझै युवाहरू पनि रोजगारी पाउँथ्यो सर, विकास पनि अझै अगाडि जान्थ्यो।
किनभने होमस्टे राख्ने, यी मैले बासपोर्ट लगिनँ कि तल गाउँ लगिनँ कि कुनै गाइडले पनि आइसक्यो त यसरी राउन्डिङ गरेर गरेको छैन। यो यहाँ चाहिँ ल्याएको छैन कि मैले।
मेघ आले सर चिन्नुहुन्छ? मेघ आले भन्ने सर हुनुहुन्छ, उहाँले पनि थुप्रो काम गर्नुभएको छ यहाँ। उहाँ पनि हामीसँग समान पार्टीको उम्मेदवार हुनुहुन्छ। पर्यटन क्षेत्रका धेरै मान्छेहरू हामीसँग हुनुहुन्छ। अब हामी मिलेर गर्ने।
मैले चिन्छु सर, मुकुन्द सर सबै चिन्छु।
चिन्नुहुन्छ नि? हामीसँग हुनुहुन्छ उहाँहरूलाई नीति निर्माण तहमा लिएर जान लाग्यो हामीले।
अनि एक एउटा सेक्टर
संसदमा त्यस्तो मान्छे जाओस् न, होइन?
आओस् सर, आओस्
हो, त्यही त।
हामीलाई त आवश्यक पर्छ नि।
आओस्, काम गर्ने मान्छे आओस् सर, जे होस् होइन।
हो, त्यसको लागि
हजुर यतापट्टि गरिदिनु त, यता आमाहरू पनि पछाडि पर्नु भयो।
सबभन्दा बाको,
तपाईँ र उहाँमा को अन्तर हुनुहुन्छ? आमा
को चाहिँ जेठो?
को जेठो को?
सबभन्दा जेठो को तपाईँहरू? को हो सबभन्दा जेठो? पछाडि आमा हो। ल उहाँलाई लगाइदिनु पऱ्यो सबभन्दा।
दुइटै सम्हाल, दुइटै।
ल ल तिनवटा दिनु मलाई।
लगाइदिउँ न, अरू तिनवटा माला, तिनवटा आमाहरूलाई तिनवटा आमा बस्नु सर।
ल हजुरलाई अर्को।
ल एउटा यहाँ आमालाई।
अलि जोरदार गर्नु भएन।
अब आमा अहिलेलाई हामीले तपाईँलाई सम्मान बाहेक केही दिन सकेन, तर तपाईँहरू हुँदै गर्दाखेरि यो सानो बच्चाहरूको जिन्दगी राम्रो हुने गरी काम गर्छौँ। एकदम मेहनत गरेर इमान्दार भएर काम गर्छु आमा, है, इमान्दार भएर काम गर्छौँ।
हो यसरी बसेपछि सबै देखिन्छ। ल जानु।
ल
हार्दिक बधाई।
ल ल ल तपाईँलाई बधाई छ। त्यसपछि
नोलबहादुर मगर।
नोलबहादुर मगर।
नोलबहादुर।
मैले भने चाहिँ के हो भने सर, खासमा हामीले चाहिँ हजुरलाई स्वागत गर्ने भनेको सर।
म काम गरेपछि गर्नु,
हामीलाई स्वागत गर्ने होइन कि त।
मैले भोलि पर्सि जब हामी तपाईँ हामी सबै मिलेर यहाँ बाटो बन्छ नि, अनि त्यसपछि म लाउँछु। स्या अबिर सबेर लाउन, अहिले तपाईँ लाउनुहोस्, म पछि लाउँछु। अहिले तपाईँ लाउनु न।
कुमारी थापा।
अब बाँकी फुल आमाहरूलाई लगाइदिउँ माला, अनि दिदीहरूलाई।
हस्त कुमारी थापा।
आमाहरूलाई लाउने हो।
हस्त कुमारी।
हजुर। अब दिदीबहिनीलाई हामी हातमा दिन्छु, तपाईँले लगाउनु पऱ्यो। आमाले लगाइदिनु, तपाईँले उहाँलाई लगाइदिनु त आमा, उहाँलाई माला लगाइदिनु त। ल।
खर्कबहादुर ईश्वर चेपाङ। खर्कबहादुर आउनु त। खर्कबहादुर तपाईँ? ईश्वर चेपाङ तपाईँ होइन?
के आज सम्झना नि त तपाईँ हाम्रो, होइन? भोलि पर्सि म पनि लाउँछु नि काम गरेपछि, बस्नु न।
रबिन चेपाङ। रबिन चेपाङ। जगतबहादुर चेपाङ। जगतबहादुर।
यहाँ हुनुहुन्छ नि जगत।
एउटा आमालाई लगाइदिनु, दुईटा आमा।
एउटा छ। सबभन्दा बुढी मान्छेको सबभन्दा
जानु जानु, उतै गर्छु कुरा गर्नु। हजुर पनि जानु, माथि जानु।
लाउनु लाग्छ। यहाँ एउटा समिति बनाएको छ हामीले, होइन?
म आमालाई लगाइदिन्छु।
समिति गठन गरेको छ, आमालाई लाउनु।
हो ल, यो चाहिँ राम्रो छ। बस यस्तो नि हाम्रो तरिका। ल
रवि सर, एकपल्ट
होइन, म उहाँलाई लगाइदिने समितिमा केही पर्दैन। ल, नाम भन्दै जानुहुन्छ, उहाँलाई लगाइदिन्छु।
जानु,
ल
अलि थोरै हामी ब्याक।
तिल प्रजा आउनु त ल।